बालनजीले 25 अर्ब रुपियाँ उहाँको बसी बसी आउँछ सङ्घीय सरकारले दिएको अनुदान। महेश बस्नेतले 50वटा कार्यालय धाएर 20वटा मन्त्रालय धाएर 5 वर्षमा लगेको जम्मा 25 अर्ब हो। हनुमन्ते कोरिडोर 2 अर्ब, मनोहरा कोरिडोर 2 अर्ब, बालकुमारी रानीकोट सडक खण्ड 40 करोड, क्यान्सर हस्पिटललाई 2 अर्ब, मानव प्रत्यारोपणलाई 1 अर्ब। महेश बस्नेतको पहलमा 92वटा स्कुलहरू सामुदायिक स्कुलहरू ढलान भयो। महेश बस्नेतको पहलमा 6वटा विद्यालय बने। महेश बस्नेतको पहलमा 42वटा पुल बने। महेश बस्नेतको पहलमा सूर्यविनायक अस्पताल, चाङ्गनारायण अस्पताल जन्मदै एसडियु आइसियु लिएर जन्मियो, ताकि भक्तपुर अस्पतालसँगको अस्पतालमा आइसियु राख्न 78 वर्ष लाग्यो। त्यही भएर साथीहरू केही भएन, ठुला दलले केही गरेनन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा दिवा खाजा कार्यक्रम आयो, विद्यार्थीहरूलाई टोयलेटको कार्यक्रम आयो, शौचालयको कार्यक्रम आयो, भूकम्पमा भत्का 7 लाख घर बने, रानी पोखरी बन्यो, धरारा बन्यो, सेतो टावर भनेन धरारालाई अहिले महिनाको 50 लाख धरारालाई दिएको छैन। अनि काठमाडौँमा सङ्घीय सरकारले सघन सहरी विकास कार्यक्रमहरू गल्ली गल्ली पिच गरिदियो। एक चरण बाबुराम भट्टराईले गरे, एक चरण सार्क सम्मेलनमा म मन्त्री भएको बेलामा गरे, आर्क ब्रिज बन्यो। अनि त्यसमा दुई चारवटा रङ पोतेर दुई चारवटा गमला राखेर बालेन सिटी, यी बालेन सिटी त्यो सबै हामीले बनाएको, रङ लाएर गमला राखेर बालेन सिटी हुन्छ। 25 अर्ब बजेटमा 10% खर्च गर्न सक्नु छैन। अनि त्यसपछि कुराले देश बन्छ, कुराले चिउरा भिज्छ। अफिस जानु छैन, मिडियासँग भेट्नु छैन, भेट्न आएका मान्छेलाई भेट्नु छैन, भूमिगत शैलीमा बस्या छ। 4 बजेपछिको जीवनशैली के हो? आउनु महेश प्रसाद 12-1 बजे। महेश प्रसादले एक भुड्का बियर खाएको, एक गुडा रक्सी खाएको छ भने कसैले हात उठाउँदा राजनीतिबाट बिदा लिन्छ सदाको लागि, कसैको सामु खाछ? हामी त एउटा मूल्य मान्यता भएको राजनीतिमा स्थायी भएका हौँ। ल एउटा सम्पत्ति दुरुपयोग भएको उद्योग मन्त्री भएको बेलामा विदेश नजाने घोषणा गरेका मान्छे हुँ म, कुनै लाभ नलिएको, कुनै सुविधा नलिएको मान्छे हुँ। गाविस अध्यक्ष भएको बेलामा कुनै सुविधा नल्याए मान्छे हुँ। घरको पुर्खेली सम्पत्तिको सदुपयोग गर्ने बाहेक हामीले के गरेको छ? ल महेश प्रसादले 1 रुपियाँ कहीँ कतै भ्रष्टाचार गरेको छ? ल कसैले 1 रुपियाँ कसैले मागेको छ? अनि मिडिया चलाउने भनेको छ, 10 थैली जम्मा गरेको छ, 30 करोड लगानी गरेको। सोध्नु न काठमाडौँ महानगरपालिकाका पूर्व प्रशासकीय अधिकृतहरूलाई सोध्नुहोस् त। अस्ति जनकपुर गएको थिएँ म, एकजना सरसजीले भन्नुभयो बालनजीको फोन आएको थियो, प्रमुख प्रशासकीय अधिकृत भइदिनु पर्यो भनेर, म हुन्न भनेको, अहिले उहाँले चाहिँ गर्नु छोड्नु, अहिले गरे भने चाहिँ मैले उठाउनु एउटा फोन देखाउनु भयो। प्रमुख प्रशासकीय अधिकृत नपाउने महेश बस्नेत सांसद हुँदा त नारायण भट्ट के अरे एकजना नारायण भट्ट पनि सिडिओ हुनुहुन्थ्यो, एकजना प्रेम भट्टराई पनि सिडिओ हुनुहुन्थ्यो। यसो ब्याकग्राउन्ड हेर्दा चाहिँ माओवादी अथवा काङ्ग्रेस ब्याकग्राउन्ड हुनुहुन्थ्यो। यति धेरै हाम्रो मन मिल्यो। उहाँले गर्दा धेरै ठाउँ के हुन्छ, महेशजी मन्त्री हुने, हामी सचिव हुने, यो देश त कायापलट हुन्छ। हनुमन्ते कोरिडोरको 44 रोपनी जग्गा कब्जा गरेको ठाउँमा 13वटा डोजर एकैचोटि लिएर गएर नारायण भट्ट सिडिओले सहयोग गरेको कारणले हामीले हनुमन्ते कोरिडोरको चाहिँ सीमाङ्कन गऱ्यौँ। मनोरमा 44 रोपनी के अरे 34 रोपनी 34-35 कति रोपनी जग्गा कब्जा गरेको ठाउँमा सशस्त्र प्रहरी जनपद परिचालन गरेर हामीले चाहिँ त्यो खोल्यौँ। खै हामीले तोडफोड गरेनौँ, के गर्यौँ? भक्तपुरमा विकासको कमी भएको छ। सांसद के पैसा लाने पोस्ट हो? र तपाईँले सांसद कोषको पनि जुन आलोचना भएको छ, महेश बस्नेतले गरेको सांसद कोषको काम गरेर हेर्नु न, कतिवटा फुटसल बनाएको छ, कतिवटा खेल मैदान बनाएको छ। कृपया साथीहरू फुर्सद भयो भने भक्तपुर 2 नम्बर क्षेत्र घुम्नु होला। यहाँ मकै पोल्नेहरूलाई लहटेर, खोलाका किनारमा बसेकाहरूलाई लहटेर, जबरजस्ती करोडौँ पर्ने सम्पत्तिलाई 40 मिटरको मापदण्ड लगाइदिएर, दुईटा डोजर लिएर गएर, दुई चारवटा युट्युबे लिएर गएर साराका घर सम्पत्ति तोडिदिएर हामीले मौलिक हकमा सम्पत्तिको पनि अधिकारलाई सुनिश्चित गरेका छौँ। बोल्ने लेख्ने पढ्ने मात्र होइन, सम्पत्तिको अधिकार, रोजगारीको अधिकार, शिक्षाको अधिकार, खाद्य सम्पत्तिको अधिकार 62 63 पछाडिको हामीले के अरे संविधानमा 72मा लेखेका छौँ। अनि व्यक्तिको सम्पत्ति रिस उठ्यो भने डोजर लाएर भत्काउन पाइन्छ? क्षतिपूर्ति दिनु पर्दैन, सर्ने समय दिनु पर्दैन। अनि हिजो बेसमेन्टका पार्किङहरू व्यवस्थित गरेपछि काठमाडौँ जाम मुक्त हुन्छ भने होइन, भयो त जाम मुक्त। यसको लागि अनेक विकल्पहरू छन्, छलफल गरौँ भन्दाखेरि हामीमाथि प्रहार भएन। न्यु रोडमा जाम भएन भनेर शनिबारको दिन बिहानको फोटो हालेर हुन्छ, अहिले दिउँसो हेर्नु न्यु रोड जाम छ कि छैन। अनि गलत सूचनाहरू, गलत भ्रमहरू जनतालाई बाँडेर त्यो आधारमा स्थापित नेताहरू, स्थापित पार्टीहरूलाई बदनाम गर्ने जुन खेल भइरहेको छ, यसको लामो आयु हुँदैन। मेरो गाउँको एकजना भाइले हिजो भन्दै थियो, एउटा नयाँ पसल खोलेको रहेछ, खुब भिडभाड देखेँ मैले। अनि के हो भाइ, यो त खुब भिडभाड छ नि त्यहाँ भनेको, नयाँ पसल जहिले पनि भिडभाड हुन्छ त एक डेढ महिना, त्यसपछि हराउँछ भने। किन भनेको उधारो खाने ओर्ने नतिर्ने, अरू पसलले पत्याउनु छोडेको सबै त्यहाँ जान्छन्। अनि एक महिना जति उधार सुधार खाएर त्यसलाई फेरि बिजोग बनाइन्छन्, अनि ती फेरि अर्को नयाँ पसल खोज्छन्। भनेपछि विविध चरणका यी अवसरवादीहरू अहिले रविजीको पार्टीतिर घन्टी बजाउँदै हिँडेका छन्। यिनीहरूलाई कुनै सभ्यता, सुसंस्कृत कुनै शब्द छैन यिनीहरूसँग। यिनीहरूले यति फोहोरी बनाएका छन् त्यो सोसियल मिडियालाई, यति घिनलाग्दो बनाएका छन्, त्यो सफा गर्नुपर्नेछ। त्यो सफा गर्नको लागि हामी जस्ता मान्छेहरूले हिम्मत गरेका छौँ, आँट गरेका छौँ। हामीमाथि धेरै प्रश्न गर्ने भन्दा पनि हामीलाई हौसला दिनुहोस् भन्ने मेरो तपाईँहरूलाई शुभकामना। हामीमाथि पनि प्रश्न उठाएका छन्, नियोजित ढङ्गले उठाएका छन् प्रश्न, हामीलाई थाहा छैन।